आफ्नै सानी छोरीलाई बच्चामै टुरी बनाउने बाउ नरेस भट्ट। आफ्नै सानी छोरीलाई बच्चामै टुरी बनाउने बाउ नरेस भट्ट अमेरीकाको भर्जिनिया राज्यबाट पक्राउ परेको छ। नमस्कार, म तपाईहरुकै साथी रिजन साम्पाङ अनि अहिले तपाईहरु हेर्दै हुनुहुन्छ साम्पाङ अफिसियल मिडिया। हो साथीहरु, आज पनि म एउटा दुःखको खबर लिएर आएको छु। आफ्नै सानी छोरीलाई बच्चामै टुरी बनाउने बाउ नरेस भट्ट अमेरीकाको भर्जिनिया राज्यबाट पक्राउ परेको छ।
ठहर गर्दै प्रहरीले पक्राउ गरेको थियो।
मनासस भर्जिनियाबाट जुलाई 31 तारिकबाट ममता काफ्ले हराउनु भएको थियो।
अधिकारीहरूले नरेश भट्टलाई बिहान 10:45 बजेतिर हत्कडी लगाएर घरबाट निकालेका थिए। एक नेपाली चेलीले परदेशमा यसरी आफ्नै श्रीमानबाट मृत्युवरण गर्नु परेपछि पछिल्लो समय।
एक वर्ष नपुग्दै आमाको साथ र माया खोसिदियो छोरीको खुशी। ममता हराएपछि छोरीको हेरचाह गर्ने बहानामा नरेस नेपाल जाने तयारीमा थिए। ममता काफ्ले आरएन पेशामा आबद्ध थिइन्। प्रहरीले ममताको शव लुकाएको शंकामा अहिले नरेसलाई पक्राउ गरेको पाइएको छ। नरेसलाई गत बिहिबार अगस्ट 22 मा मनासस पार्क आफ्नै निवासबाट प्रहरीले पक्राउ गरेको हो। अहिले नरेसलाई हिरासतमा राखिएको छ। नरेसलाई अदालतमा उभाइने भएको जानकारीमा आएको छ। ममता खोजी कार्यमा लागेका सबैले मनासस पार्क पुलिस डिपार्टमेन्टको प्राङ्गणमा धर्ना बसेका थिए भने ममताको चाँडो खोजी गर्न पुलिस डिपार्टमेन्टलाई दबाब दिएका थिए। ममता काफ्ले अनुसन्धानको बारेमा मनासस पार्क पुलिसले प्रेस मिटको प्रत्यक्ष प्रसारण गर्दै।
While I acknowledge and respect the public's concerns for answer, I assure each of you that although these answers are limited by this continuing to be an active investigation in process, this investigation remains a top priority for the police department and our agency.
ममताको छोरीलाई भने डिपार्टमेन्ट अफ सोसल सर्भिसले हेरचाह गरिरहेको छ। बच्चाको स्वास्थ्य राम्रो रहेको डिपार्टमेन्ट अफ सोसल सर्भिसले जनाएको छ। ममताको खोजी गर्न नर्सहरूले पनि सहयोग गरिरहनु भएको छ। अहिले विभिन्न मिडियाले ममता काफ्लेको समाचार प्रसारण गर्दै आइरहनु भएको छ।
Tonight, a Northern Virginia community still looking for a mother, wife, sister, and friend, Mamta Kafle. The 28-year-old went missing more than 2 weeks ago.
We were sitting down editing a piece for this newscast when just in the past 10 or 15 minutes, every 30 seconds, another police cruiser would show up to the front of this house. I noticed that.
Tonight, concerns over a missing Virginia mother grow even stronger. The 28-year-old has not been seen in more than 2 weeks. Family, friends, and loved ones are ready for her to come home. Aliana Golden spoke with community members today as they continue their search.
City of Manassas Park police डिपार्टमेन्टको प्राङ्गणमा छोरीको बर्थडे यसरी ममता खोजी कार्यमा लागेकाहरूले मनाइदिएका थिए। गीता कुमारी काफ्ले ममता काफ्लेकी आमा हुनुहुन्छ। उहाँ अहिले आफ्नी छोरी ममता कस्तो अवस्थामा छिन्, भेट्न देख्न पाइन्छ कि पाइन्न भन्ने चिन्तामा छिन्।
मलाई कसैले धम्क्याएको होइन, मलाई नै मेरो छोरीको खोजीको लागि आएको हो। मेरो छोरीको लागि नै धेरै म चिन्तित छु। मेरो छोरी देख्न भेट्न पाइन्छ कि पाइँदैन भन्ने मेरो विचारले आफै आएको हो।
ममतालाई धेरै पहिलादेखि नै आफ्नो श्रीमानसँग सुरक्षित थिएन भन्ने कुरा ममताकी आमा गीता कुमारीले यसरी सुनाउनुभयो।
हजुर।
पहिला नि मेरो छोरीलाई ज्वाइँले कुटपिट गरेर मारतिर निकालेर पठाएको थियो, तर हामीसँग सधैँ सम्पर्क छोरीसँग हुन्थ्यो।
हजुर।
बिहान बेलुका दिउँसो त्यो नातिनी पनि देखाइरहेको थियो, राम्रै देखाएको थियो। पछि जे गर्नुभएको ज्वाइँलाई नै थाहा छ, के गर्नुभयो कसो गर्नुभयो उहाँलाई पुरै थाहा छ, तर कुरा खुलाएर गर्नु भएन ज्वाइँले नै।
आफ्नै श्रीमानले छोडेर जा, निस्केर जा भन्ने खालको टर्चर ममतालाई दिएको ममताको दाई महेश काफ्लेले सुनाउनुभयो।
खोइ ज्वाइँले नै चाहिँ चाहिँदैन के भनिराख्नुहुन्छ, अनि ज्वाइँले नै छोडेर जा, निक्लिएर जा भन्नुहुन्छ भनेर भनिरहेको चाहिँ थियो त्यति बेला।
ममता काफ्ले हराइरहेकोमा दुःख व्यक्त गर्दै नेपालीहरूको नर्दर्न भर्जिनिया हन्डन स्थित संस्था मोडल नेपाली समाज मन्सुले यस अवस्थामा हाल संस्थासँग आबद्ध सबैलाई ममताको खोजी कार्यमा सहभागी हुन आह्वान गर्नुभएको छ। महेश काफ्ले र गीता कुमारी काफ्ले ममताको दाई र आमाले सबैसँग ममताको खोजी गर्न सहयोगको अनुरोध पनि गर्नुभएको छ।
मेरो बहिनीलाई खोजिदिनु पर्यो, जहाँबाट अब कसरी हुन्छ सबै मान्छेले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र मैले यहाँ नेपालबाट के गर्नुपर्छ म त्यसको लागि तयार छु। मेरो बहिनीसँग मलाई मेरो बहिनीको मलाई धेरै माया लाग्छ, मलाई मेरो बहिनी खोज्नलाई सहयोग गरिदिनु पर्यो, त्यही नै हो, अरू त केही भन्दिनँ। एकदमै धेरै रिक्वेस्ट छ र पुलिसलाई गएर पनि त्यहाँनिर चाहिँ भनिदिनु पर्यो, मेरो बहिनी खोजिदिनु पर्यो भनेर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर।
हामी सबैको चाहना हो ममताको खोजी चाँडो होस् र के हो सत्य कुरा बाहिर आओस् भन्दै आजलाई म बिदा हुन चाहन्छु। मेरो भिडियो अन्त्यसम्म हेरेर सहयोग पुर्याउनु भएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद दिँदै, यदि मेरो च्यानलमा जोडिनु भएको छैन भने कृपया साम्पाङ अफिसियल मिडियालाई आज नै सब्सक्राइब गरेर सब्सक्राइब नजिकको बेल आइकन बटनलाई पनि अल सेटिङ गर्नुहुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु।